गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी क्लास 10 को चाहिँ ऐच्छिक द्वितीय शिक्षा अर्थात् एजुकेसन भन्ने बुकको चाहिँ मोडल क्वेसन सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 10 को Nepali, math, science, English, social सबै सब्जेक्टहरूको चाहिँ मोडल क्वेसन सोलुसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ। तिमीहरूले युट्युबमा गएर जुन सब्जेक्टको मोडल क्वेसन चाहिन्छ त्यही सब्जेक्टको मोडल क्वेसन लेख अनि लास्टमा गुरुकुल नेपाल लेखेर सर्च गऱ्यौ भनेदेखि भेटाइहाल्छौ भिडियो है। अब आज चाहिँ हामी एजुकेसन भन्ने बुकको चाहिँ मोडल क्वेसन सोलुसन गर्न गइरहेका छौँ। यसमा चाहिँ हामीलाई समूह कमा 11वटा क्वेसन सोध्छ। एउटा क्वेसन गरेको 1 नम्बर पाइन्छ। यसमा अति छोटो उत्तर दिनुपर्ने छ। मैले चाहिँ यो भिडियोमा चाहिँ हैन इङ्ग्लिस र नेपाली दुवै मिडियममा चाहिँ सोलुसन गरिदिएको छु, त्यसैले इङ्ग्लिस मिडियम पढ्नेलाई पनि सजिलो हुन्छ। 1 नम्बरमा चाहिँ हामीलाई पत्राचार शिक्षालाई एक वाक्यमा परिभाषित गर्नुहोस् भनेको छ। टाढाबाट पढाउने प्रणालीलाई पत्राचार शिक्षा भनिन्छ भनेर लेखिदिएको छु मैले। 2 नम्बरमा विशिष्टीकरणका आधारमा शिक्षाका प्रकृतिको सूची तयार पार्नुहोस् अथवा गर्नुहोस् भनेको छ। औपचारिक, अनौपचारिक र गैर औपचारिक गरी चाहिँ 3 प्रकारका हुन्छन्। 3 नम्बरमा गुरुको आश्रममा बसेर पढ्ने पद्धतिलाई के भनिन्छ भनेको छ। गुरुको आश्रममा बसेर पढ्ने पद्धतिलाई गुरुकुल पद्धति भनिन्छ भनेर यसको एन्सर मैले लेखेको छु। 4 नम्बरमा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन् भनेका छन्। यसको एन्सर चाहिँ मैले 9वटा लेखेको छु होइन। 5 नम्बरमा आधुनिक शिक्षण प्रविधि भनेको के हो भनेको छ। प्रविधिको प्रयोग गरी सिकाउने विधिलाई आधुनिक शिक्षण विधि भनिन्छ। 6 नम्बरमा यदि तपाईँ असल शिक्षक बन्ने हो भने तपाईँमा हुनुपर्ने कुनै दुईवटा पेसागत गुण लेख्नुहोस् भनेको छ। विषय सम्बन्धी ज्ञान हुनु पर्यो, अर्को भनेको प्रभावकारी सञ्चार क्षमता हुनु पर्यो है त। अरूलाई बुझाउन सक्ने क्षमता चाहिँ प्रभावकारी हुनु पर्यो। 7 नम्बरमा चाहिँ शिक्षाका आचार संहिता पालना भए नभएमा बारेमा चाहिँ अभिलेख राख्ने कार्य कसको हो भनेको छ। यो चाहिँ विद्यालय र व्यवस्थापन समितिको चाहिँ हुन्छ है त। यसको चाहिँ बारेमा अभिलेख राख्ने काम चाहिँ कसले गर्छ? विद्यालय व्यवस्थापन समितिले गर्छ। 8 नम्बरमा गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य हुन्छन् भनेर सोधेको छ। यसको 9 जना हुन्छ। 9 नम्बरमा चाहिँ गैर सरकारी संस्था भनेको के हो भनेको छ। सरकार बाहिरका गैर लाभकारी संस्थालाई चाहिँ गैर सरकारी संस्था भनिन्छ। सरकारको होइन, सरकार बाहेक प्राइभेट कम्पनीहरूलाई के भनिन्छ? गैर सरकारी संस्था भनिन्छ। 10 नम्बरमा चाहिँ विद्यालय क्षेत्र सुधार योजनाले सञ्चालन गरेको कुनै दुई कार्यक्रमहरू उल्लेख गर्नुहोस् भनेको छ। भौतिक पूर्वाधार सुधार र शिक्षक तालिम कार्यक्रम चाहिँ सञ्चालन गरेको छ। भौतिक पूर्वाधारहरू सुधार गरेको छ र अर्को भनेको शिक्षकहरूलाई तालिम प्रदान गरेको छ। 11 नम्बरमा चाहिँ आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम र द्वितीय अन्तमा कति कति स्रोत केन्द्रहरू थिए भनेको छ। यसको चाहिँ प्रथममा चाहिँ 70 र द्वितीयमा चाहिँ 110 स्रोत केन्द्रहरू थिए भनेर तिमीहरूले लेख्न सक्छौ। अब हामी समूह खमा पुगेका छौँ। समूह खमा चाहिँ हामीलाई कतिवटा क्वेसन सोध्छ? 8वटा क्वेसन सोध्छ। एउटा क्वेसन गरेको हामीले 5 नम्बर पाउँछौँ र 40 नम्बरको चाहिँ क्वेसन सोध्छ समूह खको। अब क्वेसनहरू हेरौँ है। 12 नम्बरमा गुम्बा शिक्षाका कुनै 5 विशेषता लेख्नुहोस् भनेको छ। मैले त्यसको एन्सर यहाँ लेखेको छु। धार्मिक शिक्षा प्रदान गर्ने, अनुशासनमा आधारित, अर्को भनेको ध्यान र साधनामा केन्द्रित, नैतिक शिक्षाहरू प्रदान गर्ने, सामूहिक जीवनशैलीमा आधारित चाहिँ हुन्छ यसको विशेषताहरू भए। 13 नम्बरमा आफूले पाठ्यक्रम अध्ययन नगरेको बताउने तपाईँको शिक्षक साथीलाई पाठ्यक्रमको महत्त्व 5 बुँदामा प्रष्ट पार्नुहोस् भनेको छ। अब पाठ्यक्रमबाट चाहिँ हामीले के थाहा पाउँछौँ भने त्यसको महत्त्व के छ भने अध्ययनको योजना दिन्छ, शिक्षा प्रणालीलाई मार्गदर्शन गर्छ, सिकाइका लक्ष्यहरू निर्धारण गर्छ, मूल्याङ्कनको आधार बनाउँछ, विषयको गहिराई बुझ्न सहयोग पुर्याउँछ भनेर मैले 5वटा बुँदाहरू लेखिदिएको छु महत्त्व यसको। 14 नम्बरमा शिक्षामा सूचना तथा सञ्चार प्रविधिको चर्चा गर्दै कुनै 4वटा माध्यमको उदाहरण लेख्नुहोस् भनेको छ। मैले शिक्षामा सूचना तथा प्रविधिको व्याख्या गरेको छु यहाँ, तिमीहरू पढ्न सक्छौ। र 4वटा उदाहरण भनेको चाहिँ के के हो? इन्टरनेट, कम्प्युटर, भिडियो र मल्टिमिडियाहरू चाहिँ 4वटा माध्यमको उदाहरणहरू हुन् भनेर मैले लेखेको छु, तिमीहरूले यहाँबाट हेर्न सक्छौ। 15 नम्बरमा चाहिँ शैक्षिक क्षेत्रको उन्नयनका लागि विद्यालय र समुदायबीच निरन्तर अन्तर्क्रिया हुनु राम्रो मानिन्छ, यस भनेरलाई प्रश्न पार्नुहोस् भनेको छ। विद्यालय र समुदायबीच चाहिँ निरन्तर अन्तर्क्रियाले शैक्षिक क्षेत्रको उन्नयनमा महत्त्वपूर्ण भूमिका खेल्छ। जब विद्यालय र समुदायबीच राम्रो सहकार्य हुन्छ तब विद्यार्थीको सिकाइ अनुभव थप प्रभावकारी र प्रासङ्गिक बन्ने सम्भावना हुन्छ। समुदायले विद्यालयलाई आवश्यक स्रोत, सहयोग र सुझाव दिन सक्छ, जसले विद्यालयको भौतिक पूर्वाधारदेखि शिक्षण पद्धतिसम्म सुधार ल्याउँछ। अन्तर्क्रियाले समुदायलाई विद्यालयमा घटित गतिविधिहरूबारे जागरुक राख्न मद्दत पुर्याउँछ, जसले गर्दा अभिभावक र समुदायका सदस्यहरू विद्यार्थीहरूको चाहिँ के हुन्छ, शिक्षामा सक्रिय रूपमा संलग्न हुन्छन्। यो अन्तर्क्रियाले चाहिँ विद्यार्थीको व्यक्तिगत, सामाजिक र शैक्षिक विकासमा सकारात्मक प्रभाव पार्छ। साथै यसले समुदायको आवश्यकता अनुसार शिक्षाको गुणस्तर सुधार गर्न पनि मद्दत पुर्याउँछ भनेर यसको एन्सर लेखेको छु मैले।
16 नम्बरमा चाहिँ सिकाइमा प्रभाव पार्ने कुनै 5वटा तत्त्वको चर्चा गर्नुहोस् भनेको छ। हामीलाई प्रेरणा भनेको मोटिभेसनले हामीलाई प्रभाव पार्छ, वातावरण कस्तो छ पढ्ने वातावरणले त्यसलाई पार्छ। अर्को भनेको शिक्षकको प्रभाव पर्छ हैन, शिक्षक कस्तो हुनुहुन्छ, पढाउने व्यक्ति कस्तो छ त्यसले पनि प्रभाव पार्छ। अर्को भनेको विद्यार्थीको मानसिक अवस्था कस्तो छ त्यसले पनि प्रभाव पार्ने भयो र पाठ्यक्रमको प्रासङ्गिकता कस्तो छ त्यसले पनि प्रभाव पार्छ है त। 17 नम्बरमा चाहिँ शिक्षक तालिमको आवश्यकतामाथि प्रकाश पार्नुहोस् भनेको छ। शिक्षकलाई चाहिँ तालिम दिन किन आवश्यक छ भने यहाँ दिएको छ हेर, नवीन शिक्षण विधि सिक्नको लागि, कक्षा व्यवस्थापन सुधार्नको लागि, मूल्याङ्कन सिप विकास गर्न, विद्यार्थीको विविधतामा ध्यान दिन र प्रविधिको प्रयोग दक्षता बढाउन चाहिँ शिक्षक तालिमको आवश्यकता देखिन्छ भनेर तिमीहरूले यसको एन्सर लेख्न सक्छौ। अथवा म यहाँ अर्को पनि क्वेसन दिएको छ हैन, तिमीहरूलाई 17 नम्बरमा चाहिँ अर्को क्वेसन पनि दिन्छ। शिक्षण अनुमति पत्रका कुनै 6वटा महत्त्व लेख्नुहोस् भनेर अर्को क्वेसन दिएको छ। अर्को पनि मैले एन्सर लेखिदिएको छु हेर। शिक्षण अनुमति पत्रका महत्त्वहरू भनेको शिक्षकको चाहिँ योग्यता प्रमाणित गर्छ, पेसागत मान्यतामा मद्दत पुर्याउँछ, सरकारी नीतिमा समावेश गर्न मद्दत गर्छ, त्यस्तै गरी शिक्षकको जिम्मेवारी निर्धारण गर्छ, शिक्षकको सतत विकास सुनिश्चित गर्छ हैन। अन्त पछाडि गुणस्तरीय शिक्षाको प्रत्याभूति दिन्छ भनेर यसको एन्सर लेख्न सक्छौ तिमीहरूले। यो अर्को क्वेसन हो हैन, यो गरे पनि हुन्छ, योभन्दा अगाडिको क्वेसन गरे पनि मिल्छ। यस्तै गरी एक्जाममा पनि तिमीहरूलाई अर्को क्वेसन सोध्छ है त। यसमा 18 नम्बरमा चाहिँ तपाईँको साथी कक्षा कोठालाई समावेशीकरण अलमलमा हुनुहुन्छ, समावेशीकरणमा अलमलमा हुनुहुन्छ, उहाँहरूलाई कक्षा कोठामा समावेशीकरणमा ध्यान दिनुपर्ने कुनै 5 पक्षहरू सुझाव स्वरूप प्रस्तुत गर्नुहोस् भनेको छ। मैले यहाँ 5 पक्षहरू लेखेको छु हेर। सबै विद्यार्थीको सहभागिता हुनु पर्यो, फरक फरक क्षमताका विद्यार्थीलाई सहयोग हुन्छ, समान अवसर हैन, अन्त पछाडि भेदभाव रहित वातावरण हुनु पर्यो, अनि अर्को भनेको विभिन्न शैक्षिक पृष्ठभूमि भएका सम्मान हुनु पर्यो है त। यसरी चाहिँ हामीले यस्तो गर्न सक्छौँ। त्यो पछाडि हेर 19 नम्बरमा विद्यालय व्यवस्थापन समितिका कुनै 5वटा कार्यहरू लेख्नुहोस् भनेको छ। त्यसको 5वटा कार्य भनेको विद्यालयको नीति निर्माण गर्ने, आर्थिक व्यवस्थापन गर्ने, स्रोतहरूको व्यवस्थापन गर्ने, शिक्षकहरूलाई नियुक्ति गर्ने, त्यस्तै गरी विद्यार्थी कल्याणमा ध्यान दिने। यो चाहिँ हाम्रो 5वटा कार्यहरू भयो विद्यालय व्यवस्थापन समितिका है। यसमा पनि हामीलाई अर्को क्वेसन दिएको छ 19 नम्बरमा के दिएको छ भने विद्यालयको चौतर्फी विकासमा प्रधानाध्यापकले खेल्नुपर्ने 5वटा भूमिका भनेको छ। त्यो भनेको के हो? विद्यालयको नेतृत्व गर्ने, शिक्षकहरूको व्यवस्थापन गर्ने, विद्यार्थीको शैक्षिक प्रगतिको अनुगमन गर्ने, विद्यालयको भौतिक पूर्वाधारको सुधार गर्ने र समुदायसँग सहकार्य गर्ने काम चाहिँ के हो? प्रधानाध्यापकको हो। यसरी मैले यसको पनि एन्सर लेखिसकेको छु, इङ्ग्लिसबाट पनि लेखिदिएको छ, तिमीहरू हेर्न सक्छौ है। अब हामी समूह गमा पुगेको छौँ। समूह गमा चाहिँ 3वटा क्वेसन सोध्छ, एउटा क्वेसन गरेको हामीले 8 नम्बर पाउँछौँ। हेर 20 नम्बरमा उत्तर बाल्य अवस्थाका कुनै 8वटा विशेषता लेखी छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ दिएको छु। हेर 8वटा ऊहरू, एउटा भनेको शारीरिक वृद्धि हुन्छ, यो अवस्थामा बालबालिकाको शारीरिक वृद्धि स्थिर तथा क्रमिक हुन्छ। मोटर विकास भनेको सन्तुलन, समन्वय र गति नियन्त्रणमा सुधार हुन्छ। सामाजिक सम्बन्ध, साथीहरूसँगको सम्बन्धित वृद्धि, समूह खेलहरूबीच रुचि हुन्छ। बौद्धिक विकास हुन्छ, तर्क र समस्या समाधान गर्ने क्षमताको सुधार हुन्छ। भावनात्मक परिपक्वता हुन्छ, आत्मनियन्त्रण र परिपक्वता देखिन थाल्छ हैन। आत्मपरिचय हुन्छ, बालबालिकालाई चाहिँ आफूलाई अरूसँग तुलना गर्न थाल्छन्। त त्यस्तो पछाडि के हुन्छ अर्को हेर, चिन्तन क्षमता, विचार र व्यवहारमा व्यवहारिकता आउँछ। अनि नैतिक विकास भनेको राम्रो र नराम्रो बुझाइ विस्तार हुँदै जान्छ भनेर मैले यसको एन्सर पनि लेखिसकेको छु। हेर त हाम्रो 21 नम्बरको चाहिँ यहाँ यसको एन्सर मैले लेखेको थिएँ, यहाँ अलिकति मिस्टेक भएछ है, त्यो हटेर गएछ, के भयो यसमा हैन, प्रब्लम आएछ। 21 नम्बरमा चाहिँ कक्षा 4 को नेपाली विषयको चाहिँ कुनै एउटा पाठमा आधारित 1 घन्टीका लागि एउटा परियोजना बनाउनुहोस् भनेको छ। अब यसको चाहिँ एन्सर मैले लेखेको थिएँ, यहाँ आएन हैन, मिस्टेक भएछ यो हैन, के भयो बिग्रियो यसको यहाँनिर। अब अहिले यहाँ बनाउनु मिल्दैन हैन, रेकर्ड गरिरहेको बेला बनाउनु मिल्दैन, त्यही भएर चाहिँ सहिलो छ, बुकमा हेरेर यसो गर्न सकिहाल्छौ तिमीहरूले, बुकमा दिएको इक्जाम्पल अनुसारै गर है त। ल 22 नम्बरमा चाहिँ विषयगत र वस्तुगत प्रश्नहरूबीच कुनै 4वटा भिन्नता लेख्नुहोस् भनेको छ। म यहाँ टेबल बनाएर भिन्नता लेख्न गइरहेको छु। त्यो पछाडि अर्को क्वेसन पनि थप दिएको छ यहाँ, परीक्षा अभिलेखीकरण राख्नुपर्ने 4वटा कारणहरू लेख्नुहोस् भनेको छ। पहिला हामी 4वटा भिन्नता लेखौँ, त्यो पछाडि चाहिँ कारणहरू लेखौँला। अब हेर विषयगतमा चाहिँ के हुन्छ भने विस्तारित उत्तर आवश्यक हुन्छ, वस्तुगतमा चाहिँ निश्चित उत्तर हुन्छ। वस्तुगत भनेको मल्टिपल चोइस क्वेसन भयो, विषयगत भनेको हाम्रो छोटो प्रश्न लामो प्रश्न भयो है, त्यसरी बुझ्नु पर्यो तिमीहरूले। बिस्तारै विषयगतमा चाहिँ उत्तरको व्याख्या र बीचमा आधारित मूल्याङ्कन हुन्छ भने वस्तुगत चाहिँ के हुन्छ, ठ्याक्कै सही वा गलतको आधारमा मूल्याङ्कन गरिन्छ हामीले वस्तुगत उत्तर चाहिँ। त्यस्तै विषयगतमा चाहिँ उत्तर लेख्न बढी समय लाग्छ भनेदेखि वस्तुगत भनेको ठिक बेठिक लगाउने त्यस्तो हो, त्यो भएर कम समयमा पनि उत्तर दिन सकिन्छ। मैले ती तीनवटा लेखिदिएको छु, अब एउटा लेख्न बाँकी छ। हेर यसमा चाहिँ के हुन्छ भने सृजनात्मकता र विचारमाथिको मापन गरिन्छ भनेदेखि अर्को वस्तुगतमा चाहिँ के हुन्छ, तथ्य र सम्झना क्षमताको मापन गरिन्छ यसबाट भनेर मैले चार चारवटा फरक चाहिँ छुट्याइदिएको छु। अब त पछाडि अर्को क्वेसन पनि दिएको थियो त्यहाँ, त्यसको एन्सर हेर, यहाँ हामीलाई यतापट्टि साइडमा अर्को क्वेसन नै दिएको थियो, परीक्षा अभिलेखीकरण राख्नुपर्ने 4वटा कारणहरू भनेको थियो, त्यसको एन्सर यहाँ दिएको छ। हेर परीक्षा अभिलेखीकरण राख्नुपर्ने कारणहरू भनेको विद्यार्थीहरूको चाहिँ प्रगति निगरानी गर्न, भविष्यमा सुधार गर्न, प्रमाणका रूपमा राख्न र विद्यार्थी र शिक्षक दुवैलाई फिडब्याक दिन चाहिँ हामीले के गर्छौँ, परीक्षा अभिलेखीकरण राख्नुपर्ने हुन्छ भनेर मैले यसको एन्सर लेखिसकेको छु। यसरी मैले यो क्वेसनलाई सल्भ गरेर चाहिँ क्लास 10 एसईको चाहिँ एजुकेसन भन्ने बुकको चाहिँ मोडल क्वेसन नयाँ अहिले आएको नयाँ मोडल क्वेसन चाहिँ सोलुसन गरेर सिधाइसकेको छु। अब आउने अर्को भिडियोमा म अरू सब्जेक्टहरूको पनि मोडल क्वेसन सोलुसन लिएर आउनेछु। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। आजको लागि चाहिँ यति नै भयो। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।